यो सिधै आवाज काँडीबाट है त। यो सिधै आवाज काँडीबाट। माफ गरिदेऊ आमा, माफ गरिदेऊ आमा, बन्न सकिनँ तिम्रो राम्रो छोरा, माफ गरिदेऊ आमा। हेर न तिम्रो छोरो आज रक्सीको बोतल समाती हिँडिरहेछ गली र चोक, छैन कसैको बान मतलब, अनि हातमा चुरोट छ, एउटा हातमा रक्सी अनि अर्को हातमा चुरोट छ। माफ गरिदेऊ आमा, बन्न सकिनँ तिम्रो राम्रो छोरा, माफ गरिदेऊ आमा। आमा तिमीले भन्ने गर्थ्यौ सानोमा छोरो ठुलो भएपछि नबिग्रिन सही बाटोमा हिँड्नु भनेर, तर आज तिम्रो सपनाहरू पूर्ण गर्न सकिरहेको छैन, माफ गरिदेऊ आमा। माफ गरिदेऊ आमा। तिमीले जम्मै बढाई मलाई यत्रो ठुलो बनायो, तर तिम्रो बाटोमा हिँड्न सकिनँ मेरी आमा, माफ गरिदेऊ ल। लभ पर्दाखेरि मायामा धोका दिदी एउटा केटीले, त्यसपछि मैले नसा र पानी सुरुवात गर्न थालेको, तर आजसम्म अन्त्य भएको छैन। मेरा बाले भन्थे सधैँभरि, हेर छोरा त राम्रोसँग राम्रो बाटोमा हिँड्नुपर्छ है भनेर। तर ती मेरा बाले भनेको राम्रो बाटोमा हिँड्न सकिरहेको छैन, माफ गरिदेऊ मेरा बा। तर तिमी र हेर न आमा, आज खाडीभित्र पसेको धन्न 4 वर्ष भइसकेको छ, तिम्रो हात र तिम्रो बाउ आमाको हातको टिका नलागेको पनि धन्न 4 वर्ष भइसक्यो। दिक्क लाग्छ मलाई यो कुरा सबै सुन्दाखेरि। सधैँभरि खुसी राख्न सक्छु तिमीलाई मेरी बाउ र आमा। या जुनी जुनी रहोस् सधैँ मेरो साथमा तिम्रो छाया, किनकि आज पनि फेरि म घर छोडी हिँड्न लागेँ। माफ गरिदेऊ आमा अनि माफ गरिदेऊ बुवा। तिहारमा टिका लगाउन नपाउँदा भन्थ्यो होला दिदी तिमीले तिहारमा टिका लगाउन आइज मेरो भाइ भनी, तर दिदी तिम्रो जस्तो कुरा हुँदैन सबै कुरा यहाँ। तिमीलाई त लाग्छ भाइ गएको छ प्रदेशमा राम्रो पैसा कमाइ आउँछ अनि मलाई राम्रो लुगा किनिदिन्छ भनेर, तर तिम्रो कुरा सबै गलत हो दिदी। तिम्रो कुरा सबै गलत हो दिदी। हेर न आज तिम्रो भाइलाई नसामा हिँडिरहेको छ, के तिमीलाई दुःख लागेन र मेरी दिदी? यो कुरा मलाई भनिदेऊ न दिल खोली है त मेरी दिदी, यो कुरा भनिदेऊ न मेरो दिल खोली। त्यो गाइज गाह्रो छ जिन्दगी जिउन होइन, जसले धेरै माया गऱ्यो नि त्यसले नै अन्त्यमा घात गरेर जाँदैछ होइन, तर केही छैन, आउँछ होइन, फेरि आउँछ आवाज घुमेर फिरेर होइन। त्यही हो गाइज, गाह्रो छ। अनि सबले चाहिँ आवाज ब्लग्सलाई सपोर्ट गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै बाई है त। अनि तपाईँलाई भिडियो के कस्तो लाग्छ लाइक सेयर एन्ड कमेन्ट गर्नु चाहिँ अवश्य नभुल्नु है त। ल त्यही हो गाइज, बाई।